इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईमाझ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण जानकारीसहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै हाम्रो न्युज बुलेटिन रेगुलर हेर्दै आउनु भएको छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। नेत्र विक्रम चन्द विप्लव सहित विप्लव समूहका विभिन्न नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी। किन जारी भयो विप्लव समूहका नेताहरू विरुद्ध पक्राउ पुर्जी, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। विप्लवका वकिलको जवाफ, अदालती प्रक्रिया जे भए पनि राजनीतिक बेइमानी देखियो। विप्लव समूहका नेताको प्रतिक्रिया, आत्मसमर्पण गराउन खोजिएको हो भने अदालत जाँदैनौँ, प्रतिवाद गर्छौँ। भारी वर्षापछि देशका विभिन्न ठाउँमा बाढी र पहिरो। कास्कीमा पहिरोमा परी एकजनाको मृत्यु, दुईजना घाइते। पोखरामा 100 भन्दा बढी घर डुबानमा। 8 घण्टाको प्रयासपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा। काभ्रेस्थलीमा दर्दनाक घटना, 2 दिनपछि युके जाने तयारीमा थिइन् श्रीमती। श्रीमती र छोराछोरीको हत्या गरेर श्रीमानले आत्महत्या गरेको आशंका। पुल नहुँदाको पिरलो, उदयपुरको बैजनाथ खोलाको बाढीले ट्रक बगायो। धरान उपमहानगरमा बराह सहकारी पीडितको प्रदर्शन, मेयर हर्क साम्पाङको कार्यकक्षमा तोडफोड। गौतम श्री सहकारीको ठगी, 25,000 बचतकर्ताको 7 अर्ब जोखिममा। पोखराको हेम्जामा ट्रकको ठक्करपछि मोटरसाइकलमा आगलागी हुँदा चालकको मृत्यु। अरनीको राजमार्ग भाँसियो, तातोपानी नाका अवरुद्ध। बुटवलमा ट्रक किनेर पैसा तिर्न नपरोस् भनी आफ्नै साथीको हत्या, अभियुक्त पक्राउ। म्याग्दीमा लगातार वर्षा, ठाउँ ठाउँमा पहिरो, यातायात सेवा प्रभावित। पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध। थारू बस्तीमा धर्म परिवर्तनको चलखेल रोक्न संसदीय समितिको निर्देशन। भगवान शिवको अपमान गरेको भन्दै सञ्जय श्रेष्ठले गरे कमेडी हब बन्द गर्न माग। भारतसँग पराजित भएपछि प्रशिक्षक मेघराज केसीको भनाई, खेलाडीलाई दोष नलगाउनुहोस्, गल्ती मेरो हो। भारतीय अभिनेत्री तनुश्री दत्तद्वारा नाना पाटेकरले आफूमाथि दुर्व्यवहार गरेको खुलासा गरेपछि भारतमा हङ्गामा। र प्रदेश 1 मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। अब पुरा समाचार। हिंसाको राजनीति छोड्दै नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहले 20 फागुन 2077मा सरकारसँग गरेको सहमतिको तेस्रो बुँदामा कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहा गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको भनिएको थियो। सहमतिको यही बुँदामा टेकेर अनुसन्धानका सिलसिलामा हिरासतमा रहेका धर्मेन्द्र बास्तोला कञ्चन सहित 15 नेता कार्यकर्तालाई तत्कालै प्रहरीले थुनामुक्त गर्यो। विभिन्न अदालतमा पनि न्यायाधीशहरूले सहजीकरण गरिदिए, तर जघन्य अपराधका कसुर लागेकालाई भने छाड्न कानुनी अडचन देखियो। त्यही कारण अझै 36 बढी नेता कार्यकर्ता कारागारमा छन्। उनीहरूलाई थुनामुक्त गरेर सहमति कार्यान्वयन गर्न भन्दै महासचिव विप्लव, प्रवक्ता प्रकाण्ड लगायतले दौडधुप गरिरहेका छन्। यही बीचमा सोमबार ललितपुर जिल्ला अदालतले महासचिव विप्लव, प्रवक्ता प्रकाण्ड सहितका नेता कार्यकर्ता विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। सहमति कार्यान्वयनमा ढिलाइ भइरहेका बेला पक्राउ पुर्जी जारी भएपछि समूहका नेता कार्यकर्ताहरू झस्किएका छन्। पार्टीको युवा संगठनका नेता नवीन विश्वकर्मा भन्छन्, सरकारले पक्राउ पुर्जी जारी गरेर 3 बुँदे सहमति उल्लङ्घन गरेको छ। तर जिल्ला अदालत ललितपुरका सेस्तेदार विष्णुप्रसाद पाण्डेले भन्नुभयो, सहमतिको कुरा अदालतलाई थाहा हुने विषय भएन, यो प्रक्रिया अनुसार जारी भएको हो। पाण्डेका अनुसार पुराना मुद्दामा हाजिर नभई फरार रहेकाले नेताहरूका नाममा 35 दिनभित्र उपस्थित हुन भनेर सूचना जारी भएको हो। स्रोतका अनुसार 4 मुद्दामध्ये पहिलो 19 जेठ 2075मा ललितपुरमा बरामद भएको डेटोनेटर, बारुद लगायतका विस्फोटक पदार्थ सम्बन्धी हो। यसमा अन्य नेता कार्यकर्ता पक्राउ परेर धरौटीमा छुटिसकेका छन्। तर प्रतिवादी बनाइएका मध्ये महासचिव विप्लव, मोहनबहादुर कार्की, टेकबहादुर केसी, भरतबहादुर बम र पदमबहादुर राई हाजिर नभएकाले उनीहरूका नाममा 35 दिने सूचना जारी भएको हो। दोस्रो मुद्दा भनेको ललितपुरको नक्खु स्थित एनसेल प्रालीको मुख्यालयमा दुईजनाको मृत्यु हुने गरी भएको विस्फोटको घटना सम्बन्धी हो। यसमा केही धरौटीमा छुटेका छन्, केही अझै कारागारमा छन्। प्रतिवादी बनाइएका मध्ये विप्लव र प्रकाण्ड चाहिँ अदालतमै हाजिर भएका थिएनन्, त्यसैले वारेन्ट जारी भएको अदालत स्रोतको भनाइ छ। तेस्रो मुद्दा ललितपुरको हात्तीवनमा डेटोनेटर सहित विप्लवका कार्यकर्ता समातिएको घटना हो। प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले विप्लव, स्थायी समिति सदस्य सन्तोष बुढामगर, तत्कालीन ललितपुर जिल्ला इन्चार्ज नवीन विश्वकर्मा र केन्द्रीय सदस्य उदयबहादुर चलाउनेलाई फरार प्रतिवादी बनाएर मुद्दा लगेको थियो। चौथो मुद्दा चाहिँ सङ्गठित अपराध र आपराधिक लाभ सम्बन्धी हो। यसमा विप्लव, प्रकाण्ड, उमा भजेल, धर्मेन्द्र बास्तोला, सुदीप कुँवर लगायत 20 जना छन्। विप्लव समूह प्रतिबन्धित अवस्थामा मोरङमा एकजना शिक्षकको हत्या र ललितपुरमा दुईजनाको ज्यान जाने गरी भएको विस्फोटमा संलग्न थिए। विप्लव समूहका कार्यकर्ताको गोली लागेर 25 असार 2076मा भोजपुरमा प्रहरी जवान सञ्जीव राई मारिएका थिए। अर्का प्रहरी सोम भट्टराई घाइते भएका थिए। यस्ता जघन्य किसिमका अपराधमा माफी दिनु कानुनी आधार नरहेको गृह मन्त्रालयका अधिकारीहरू बताउँछन्। तर पार्टीका नेताहरूले चाहिँ सबै बन्दीहरूको निशर्त रिहाई हुनुपर्ने बताउँदै आएका छन्। यता महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीका अनुसार विप्लव समूहका केही नेताहरू विरुद्धका मुद्दामध्ये फिर्ता लिन मिल्ने प्रकृतिका मुद्दाहरू फिर्ता भइसकेको बताउनु भएको छ। तत्कालीन एकीकृत नेकपा माओवादीका तर्फबाट संविधान सभा सदस्य रहिसकेका एकराज भण्डारी नेत्रविक्रम चन्द विप्लव पक्षको राजनीतिलाई नजिकबाट निहाल्ने कानुन व्यवसायी हुन्। विप्लवको राजनीतिप्रति उनको सहानुभूति छ भन्ने कुरा प्रष्ट हुन्छ। उनले पछिल्लो घटनाक्रमबारे आफ्नो धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, सरकारले विप्लव, खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, धर्मेन्द्र बास्तोला लगायतलाई पुर्जी काट्यो, तर पछि एउटा बिन्दुमा सरकारसँग विप्लवजीहरूको सहमति भएको हो। त्यसपछि सबै खाले मुद्दाहरूलाई राज्यले सम्बोधन गर्ने सहमति भएको हो। उहाँहरू पटक पटक एउटै सोफामा बसेर गफ गर्नुहुन्थ्यो। अहिले अदालतले आफ्नो प्रक्रिया त गरेको छ, तर यसमा राजनीतिक नैतिकता देखिँदैन। यस्तो अवस्थामा कानुनी उपचारकै खोजी पनि हुन्छ। आखिर सङ्घर्ष त जुनसुकै स्वरूपमा पनि अगाडि बढ्ने नै हो। अहिलेलाई यति भनौँ, हिजो आफैले वारेन्ट जारी गरेकाहरूलाई आफै बोलाएर कुरा गर्ने सरकारले यहाँनिर बेइमानी गर्यो। कास्कीको पोखरा महानगरपालिका 6 डीको पाटनमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। गए राति करिब 1 बजे पहिरोमा परेर लक्ष्मी खड्का छेत्रीको घरमा डेरा गरी बस्ने 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको हो। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 भुजरुङ खला तातोपानी घर भएका उनलाई 1:55 उद्धार गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाइएको थियो। सन्तोषलाई डाक्टरले 2:20 मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पहिरोमा परेर सन्तोषकी दिदी 27 वर्षीय सुनिता सुनार र उनकी 10 वर्षीय छोरी सिमरन सुनार घाइते भएका छन्। उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूमा बाहिरी चोट नदेखिएको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। आइतबार साँझदेखि निरन्तर भइरहेको भारी वर्षाका कारण पोखरा महानगर वडा नम्बर 13 कमल पोखरी क्षेत्र डुबानमा परेको छ। मानवीय क्षति नभए पनि 100 भन्दा बढी घर डुबानमा परेको वडाध्यक्ष किरण बरालले जानकारी दिनुभयो। आइतबार रातिदेखि नै कमल पोखरी आसपासका क्षेत्र डुबानमा परेकाले रातिदेखि नै आफू डोजर लिएर थुनिएका विभिन्न ठाउँमा तर्काउँदै गएको बताउनु भएको छ। तल 2 किलो मुहान पनि हिजै खोलियो, माथिबाट आउने नहरको मुहान पनि बन्द गर्न भनिसकेका छौँ। उहाँले भन्नुभयो, मुख्य समस्या भनेको काउखोलाबाट आएको पानीले डुबानमा परेको हो। पानी तर्काउने काम भइरहे पनि निरन्तर भारी वर्षा भइरहेकाले समस्या भइरहेको वडाध्यक्ष बरालको भनाइ छ। पोखरा 13 कमल पोखरी क्षेत्र वर्षेनी डुबानमा पर्दै आइरहेको ठाउँ हो। पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 19 घुमाउने नजिक लेदोसहित खसेको पहिरो पन्छाएपछि सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको हो। दुईवटा जेसिबी प्रयोग गरेर पहिरो पन्छाइएको र गन्तव्यमा हिँडेका सवारी साधन गुड्न थालेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा सोमबार बिहान श्रीमान श्रीमती र दुई छोराछोरीको शव भेटिएको छ। श्रीमानले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरे जस्तो देखिएको तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जनले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, श्रीमती र दुई बच्चाको शव एउटा कोठामा भयावह अवस्थामा छ, श्रीमानको शव अर्को कोठामा देखिन्छ। त्यसैले श्रीमती र बच्चा सहितको हत्या गरेर आफूले आत्महत्या गरेको देखिन्छ। तर यसबारे प्रहरीले थप अनुसन्धानका लागि घटनास्थलमा खटिराख्नु भएको छ। श्रीमती 2 दिनपछि युके जाने तयारीमा रहेको स्थानीयले बताएका छन्। उनीहरूको पुर्ख्यौली घर गोर्खा भए पनि अहिले त्यहीँ घर बनाएर बस्दै आएको उनीहरूले बताएका छन्। थप अनुसन्धानपछि नै घटनाबारे थाहा लाग्ने उहाँले बताउनुभयो। घटनामा 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता पाण्डे र 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत भेटिएका थिए। उनीहरूको छोराछोरी विद्यालय जाने बेलामा पनि बाहिर ननिस्केपछि स्थानीयले ढोका फोडेर हेरेका थिए। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको र थप रहस्य खुल्न बाँकी रहेको जनाइएको छ। 24 घण्टादेखि निरन्तर वर्षाका कारण उदयपुरको बैजनाथ खोलामा आएको बाढीले आइतबार एउटा ट्रक बगाएको छ। कटारी नगरपालिका 6 र 7 बीचमा पर्ने सोमबारे स्थित बैजनाथ खोलाको बाढीले आइतबार मध्याह्न बागमती प्रदेश 03 001 ख 2061 नम्बरको ट्रक बगाएको हो। अघिल्लो दिनदेखि वर्षा भइरहेकाले उर्लेर आएको बाढीले खोला छेउमा हिलोमा फसेको ट्रक बगाएर झन्डै 200 मिटर तल खोला बीचमा पुर्याएको छ। ट्रक बगाएर खोला बीचमा पुर्याएपछि निकाल्नै नसकिने गरी फसेको ट्रक मालिक फणिन्द्र केसीले बताउनुभयो। गाईघाटका फर्निचर व्यवसायी केसीका अनुसार यो ट्रक अघिल्लो दिन रिस्कु लाने क्रममा हिलोमा फसेर निकाल्न नसकेपछि त्यहीँ छोडिएको थियो। गाडी धनी केसीका अनुसार 10 चक्के ट्रक बाढीले बगाएर पूर्ण रूपमा क्षति भएको अनुमान गरिएको छ। 75 लाख रुपियाँ पर्ने गाडी अहिले खोलामा डुबिरहेको छ र बाढी निरन्तर बढ्दो छ। आइतबार पनि बिहानदेखि वर्षा भइरहेकाले गाडीमा थप क्षति पुग्ने सम्भावना रहेको केसीले बताउनुभयो। पक्की पुल नहुँदा वर्षेनी बैजनाथ खोलाको बाढीले स्थानीयलाई पिरोल्दै आएको छ।
धरानको बराहा सहकारीबाट पीडित आन्दोलनकारीको निशानामा स्थानीय सरकार परेको छ। आन्दोलनकारीले मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी गर्नुका साथै कार्यकक्षमा तोडफोड गरेका छन्। आइतबार अपराह्न 4 बजेतिर 300 जति प्रदर्शनकारीले हर्क साम्पाङ मुर्दाबाद भन्दै नाराबाजी गरेका थिए। नगर प्रहरीको घेरा तोडेर आन्दोलनकारीले मेयरको कार्यकक्ष तोडफोड गरेका छन्। सो क्रममा झ्यालका केही सिसा फुटेका छन्। बराहा सहकारीमा बचतकर्ताले करिब 8 अर्ब रकम हिनामिना गरेको, रेकर्डमा नदेखिएको र दुःख दिएको भन्दै पछिल्लो एक वर्षदेखि आन्दोलनमा छन्। 2078 फागुन 23 गतेको बराहको 12औं साधारण सभामा सहकारी नाफामा रहेको भन्दै सेयर बाँडिएपछि पीडित बचतकर्ताले आफ्नो हिसाब किताब खोज्दै प्रदर्शन गरिरहेका छन्। पीडितहरूले आफ्नो माग राख्दा कुरा सुन्न छाडेर मलाई सोधेर पैसा राख्न दिएको हो भनेर मेयर साम्पाङले भनेपछि आफूहरू आक्रोशित भएको एक सेयर सदस्यले बताए। यता मेयर हर्क साम्पाङले भने राजनीतिक प्रतिशोधका कारण एमालेका कार्यकर्ताले कार्यालयमा तोडफोड गरेको बताउनु भएको छ। पीडितहरूले आज पनि उपमहानगरपालिका कार्यालयमा दबाव कार्यक्रम राखेका छन्। उर्मिला महर्जनले दैनिक मजदुरीमा जुठा भाँडा माझ्ने र सरसफाइको काम गर्न थालेको वर्षौं भयो। यसरी आएको रकमबाट घर खर्च चलाएर काठमाडौँ महानगरपालिका 14 कुलेश्वरमा रहेको गौतम श्री बहुद्देशीय सहकारीमा बचत गर्न थालिन्। कहिलेबाट रकम राख्न थालिन्, कति रकम भयो उनीसँग राम्रो हिसाब पनि छैन। आमाले पनि नियमित कारोबार गर्दै आएको सहकारीप्रति कहिल्यै शङ्का गरिनन्, तर शुक्रबार एकाएक आफूहरूले दिनरात नभनी मेहनत गरेर कमाएको पैसा वर्षौंदेखि जम्मा गरेको सहकारी संस्थामा ताला लगाएर सञ्चालक फरार भएको सुनेपछि उनी छाँगाबाट खसे जस्तो भइन्। उनी मात्र होइन, गौतम श्री सहकारीमा बचत राखेका करिब 25,000 बचतकर्ताको अवस्था यस्तै छ। आइतबार मात्र भारी वर्षाको बावजुद सहकारी सञ्चालक र व्यवस्थापक विरुद्ध उजुरी गर्न 1000 भन्दा धेरै मानिस बानेश्वर स्थित सहकारी विभागको कार्यालय पुगेका थिए। 1075 जनाको उजुरी दर्ता भएको छ। अरू भने आज कार्यालय पुगेका छन्। 20 लाखभन्दा बढी पैसा सहकारीमा राखेको थिएँ, परिवारका कसैलाई पनि थाहा छैन। श्रीमान विदेश हुनुहुन्छ। उजुरीका लागि विभागमा पुगेकी एक महिलाले नाम नखुलाउने शर्तमा आफ्नो समस्या सुनाउँदै भनिन्, यति ठुलो रकम डुब्ने भयो, अब परिवारले पैसा खोइ भन्दा के गर्ने, घर न घाटको हुने भइयो। सहकारीहरूको नियमन गर्ने जिम्मेवारी पाएको सहकारी विभाग भने गौतम श्रीका सञ्चालक तथा व्यवस्थापक फरार भइसक्दा समेत बेखबर छन्। विगत 25 वर्षदेखि सञ्चालनमा रहेको सहकारीका व्यवस्थापक र सञ्चालक बिहिबारदेखि सम्पर्कमा छैनन्। कुलेश्वरी स्थित कार्यालय बन्द छ भने कार्यालय भवन एभरेस्ट ब्याङ्कले सिल गरेको छ। सहकारीका अध्यक्ष रामबहादुर गौतमले ब्याङ्कबाट ऋण लिएर अन्य व्यवसायमा लगानी गरेका कारण ब्याङ्कले सम्पत्ति सुरक्षाका लागि यो भवन सिल गरेको हो। पोखरा हेम्जा सडक खण्डमा आइतबार राति ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। पोखराबाट हेम्जातर्फ जाँदै गरेको ग 17 प 1970 नम्बरको मोटरसाइकललाई ग 1 क 5152 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिने बित्तिकै मोटरसाइकलमा आगलागी भएको प्रहरीले जनाएको छ। ट्रकले ठक्कर दिने बित्तिकै मोटरसाइकलमा आगलागी भएको र प्रहरी टोली खटिएर उपचारका लागि मणिपाल शिक्षण अस्पताल पुर्याइएको थियो, तर डाक्टरले मृत घोषणा गरिदिए। कास्की प्रहरी निमित्त प्रमुख सुन्दर तिवारीले भन्नुभयो, मृत्यु हुने मोटरसाइकल चालक माछापुच्छ्रे गाउँपालिका लाचोकका 27 वर्षीय नवराज नेपाली रहेका छन्। ठक्करबाट भन्दा पनि ठक्करपछि मोटरसाइकलमा भएको आगलागीका कारण उनको मृत्यु भएको अस्पतालले जनाएको छ। अविरल वर्षाका कारण अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 डाङलाङमा आज बिहान 5:15 बजे अन्दाजे 20 मिटर सडक भाँसिएको छ। सडक भाँसिएका कारण तातोपानी हुँदै चीनतर्फ आउने जाने मालवाहक सवारी साधनको आवागमन रोकिएको छ। सडक मर्मतका लागि सडक विभागसँग समन्वयन भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। ट्रक किनेको पैसा तिर्न नपरोस् भनी कालिज मार्ने बहाना बनाएर जंगलमा लगी साथीको हत्या गरिएको छ। कारोबारको पैसालाई लिएर उक्त घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। हत्या आरोपमा प्रहरीले अभियुक्त एकजनालाई पक्राउ गरेको छ। हत्या आरोपी अर्घखाँचीको पाडिनी गाउँपालिका 2 घर भई हाल रूपन्देहीको सैना मैना नगरपालिका 6 कलौनीमा बस्दै आएका 43 वर्षीय दीपक भरिने कुलचन्द्र गौतम रहेका छन्। प्रहरीले उनलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान गरिरहेको छ। उनले आफ्नै साथी 44 वर्षीय विष्णुबहादुर पाण्डेको हत्या गरेको आरोप लागेको छ। पाण्डे अर्घखाँचीको मालारानी गाउँपालिका 2 घर भई पछिल्लो समय रूपन्देहीको बुटोल उपमहानगरपालिका 13 बस्दै आएका थिए। प्रारम्भिक अनुसन्धानबाट पाण्डे आफ्ना साथी गौतमसँग ट्रक पास गर्न भन्दै घरबाट निस्किएका थिए, तर उनी त्यही दिनदेखि सम्पर्कविहीन भएपछि आफन्तले खोजी गरिदिन अनुरोधसहित साउन 11 गते प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले उनको शव यही साउन 14 गते अर्घखाँचीको पाडिनी गाउँपालिका 2 स्थित सिद्ध सामुदायिक जंगलमा फेला पारेको थियो। लु 1 ख 7791 नम्बरको ट्रक कारोबारमा पैसा लेनदेन सम्बन्धी विवादबाट उक्त घटना भएको पाइएको छ। गौतमले पाण्डेको नाममा रहेको सो ट्रक 16 लाखमा आफूले किनेको तर पैसा नदिएको अनुसन्धानको क्रममा खुलेको छ। ट्रक नामसारी गर्ने बित्तिकै पैसा बुझाउने सहमति भए पनि पैसा बुझाउन नपरोस् भनेर ट्रक साहु समेत रहेका आफ्नै साथीको हत्या गरेको खुल्न आएको छ। हत्या गर्नका लागि कालिज मार्ने बहाना बनाई साथीलाई जंगलमा लगेको प्रहरीले जनाएको छ। म्याग्दीका मुख्य सडक अवरुद्ध हुँदा यातायात सेवा प्रभावित बनेको छ। जिल्ला सदरमुकाम बेनीदेखि अन्तर्जिल्ला र पालिकाहरू जोड्ने सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। वर्षातका कारण पहिरो खसेर सडक अवरुद्ध हुँदा बेनीदेखि लामो तथा छोटो दूरीमा चल्ने यातायात सेवा प्रभावित भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। काम विशेषले हिँडेका सर्वसाधारणलाई गन्तव्यमा पुग्न समस्या भएको छ। बागलुङ बेनी बाहेक अन्य प्रमुख सडक अवरुद्ध बनेको ट्राफिक कार्यालयका प्रमुख इन्द्रबहादुर नेपालीले जानकारी दिनुभयो। मालडुङ्गा बेनी, बेनी जोमसोम र बेनी दरबाङ सडकको ठाउँ ठाउँमा पहिरो खसेर अवरुद्ध बनेको छ। म्याग्दीलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालडुङ्गा बेनी सडकको विभिन्न ठाउँमा पहिरो खसेर गए रातिदेखि सवारी साधन चल्न सकेका छैनन्। बेनीदेखि पोखरा, काठमाडौँ लगायतका सहरमा जाने आउने सवारी साधनलाई बागलुङ बेनीको वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङ जिल्लालाई जोड्ने बेनी जोमसोम सडक जलेश्वर, बेगखोला, नैनी बगर र रूपसेमा अवरुद्ध छ। लगातारको वर्षासँगै झरेको पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण आज बिहान हलेसी तुवाचुङ नगरपालिका 7 स्थित महादेव स्थान नजिक पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अन्तर्गतको दिक्तेल जयराम सडक अवरुद्ध भएको छ। सडकमाथिबाट पहिरो खसेपछि दिक्तेलबाट काठमाडौँ, उदयपुर, इटहरी, धरान, विराटनगर, काकडभित्ता लगायतका ठाउँमा जाने सवारी साधन बाटोमै रोकिएका छन्। सवारी साधन रोकिँदा यात्रु बीच बाटोमै अल्पत्र परेको खोटाङ यातायात प्रणालीका महासचिव रामकुमार हिङमाङले बताउनुभयो। त्यस्तै उक्त लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सडकको साप्सु खोला र छेपे खोलामा पहिरो खसेर सडक अवरुद्ध भएको यातायात व्यवसायीले बताएका छन्। लगातारको वर्षासँगै झरेको पहिरोले होलुङ, जाल्पा, सासपु, पानधारे लगायतका कच्ची सडक यसअघि नै बन्द भएका छन्। वर्षा सुरु भएसँगै आएको भेल तथा पहिरोका कारण जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट अन्तरपालिका जोड्ने सबै ग्रामीण सडक अवरुद्ध भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले थारू बस्तीमा गलत नियतले धार्मिक हस्तक्षेप गरेको भन्ने जनगुनासो आएको विषयमा अनुसन्धान गर्न थारू आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले थारू समुदायको धर्म परिवर्तन गर्ने उद्देश्यले धर्मको प्रचार गरेको, धार्मिक रूपमा समूहकृत गर्ने गरेको र थारू भाषा लिपि संहिताकृत गर्ने नाममा थारू बस्तीमा गलत नियतले धार्मिक हस्तक्षेप गरेको भन्ने जनगुनासो आएको भन्दै यस विषयमा संवेदनशील भई कार्य सम्पादन गर्न र तत्काल अनुसन्धान सुरु गर्न थारू आयोगलाई निर्देशन दिएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका अधिकांश भूभागमा सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज बेलुकी पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। गायक सञ्जय श्रेष्ठले कमेडी श्रृङ्खला कमेडी हबमा भगवान शिवको अपमान गरेको भन्दै श्रृङ्खला बन्द गर्न माग गरेका छन्। कमेडी हबले सार्वजनिक गरेको 10औं एपिसोडको ट्रेलरमा भगवान शिवलाई मजाकको पात्रको रूपमा प्रस्तुत गरेको क्लिप सार्वजनिक भएपछि गायक श्रेष्ठ आक्रोशित बनेका छन्। हामी सनातन धर्म मान्नेहरूका लागि आराध्यदेव भगवान शिवलाई मजाकको पात्र बनाइएको कमेडीको श्रृङ्खला प्रसारण नगरियोस् र तत्काल यस कार्यक्रमका सम्बन्धितले यो दुष्टताको लागि सार्वजनिक रूपमा माफी मागोस्। सञ्जयले सामाजिक सञ्जालमा अगाडि लेखेका छन्, अन्यथा हामी सनातन धर्म मान्नेहरू चुप लागेर बस्ने छैनौँ। यो सरासर हाम्रो आस्थामाथिको प्रहार हो। श्रेष्ठले सामाजिक सञ्जालमा शिवमाथि मजाक गरिएको भिडियो पनि सेयर गर्दै हिन्दू धर्मको अपमानको विरोध गर्दै कारबाहीको माग गर्न सबैमा अपिल समेत गरेका छन्। अन्डर-20 राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक मेघराज केसीले नेपाली टोलीमा अनुभवको कमीले भारत विरुद्ध फराकिलो अन्तरको हार बेहोरेको बताउनु भएको छ। यसमा आफ्नो गल्ती रहेको भन्दै केसीले खेलाडी र एन्फालाई दोष नदिन आग्रह समेत गर्नुभएको छ। भारतमा भइरहेको साफ अन्डर-20 च्याम्पियनसिपमा आइतबार भारतसँग 8-0ले पराजित भएपछि केसीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गर्नुभएको हो। टिमलाई समर्थन गर्नुभएकोमा सबैलाई धन्यवाद। खेलाडीहरूमा अनुभवको कमी छ तर ट्यालेन्ट पनि त्यत्तिकै छ। केसीले लेख्नु भएको छ, सबैलाई खुसी दिन नसकेकोमा दुखी छौँ। खेलाडी र एन्फालाई दोष नदिनुहोस्, यो मेरो गल्ती हो। उहाँले आफूहरूलाई रिकभर हुन 1-2 दिन लाग्ने उल्लेख गर्नुभएको छ। उहाँले आफू टिममै रहेर आफ्नो फाइदाका लागि फुटबल डुबाउन नसक्ने पनि जनाउनु भएको छ। साथै अबको मालदिपसँगको खेलपछि पनि पराजय भएमा आफूले टिमबाट बिदा लिने घोषणा पनि गर्नुभएको छ।
आशिक बनाया आफ्नै फिल्मकी तनुश्री दत्ता फेरि एकपटक चर्चामा आएकी छन्। सन् 2018मा तनुश्री दत्तले मिटु सुरु गरेर सबैलाई चकित पारेकी थिइन्। मिटु मार्फत तनुश्रीले नाना पाटेकरमाथि यौन उत्पीडनको आरोप लगाएकी थिइन्। यो सँगै अभिनेत्रीको नयाँ पोस्टले सर्वत्र हलचल मचाएको छ। पोस्ट मार्फत तनुश्रीले नाना पाटेकरको बारेमा फेरि अर्को ठूलो कुरा भनेकी छन्। तनुश्री दत्तले नाना पाटेकर र उनका बलिउड साथीहरूका लागि इन्स्टाग्राममा लामो पोस्ट लेखेकी छन्। यस पोस्ट मार्फत तनुश्री दत्तले लेखेकी छन्, यदि मलाई केही भयो भने मिटुका आरोपी नाना पाटेकर, उनका वकिल, सहयोगी र उनका बलिउड माफिया साथीहरू जिम्मेवार छन्। को हुन् बलिउड माफिया? एसएसआर सुशान्त सिंह राजपुतको मृत्युको मामिलामा जसको नाम बारम्बार आएको छ त्यही व्यक्तिहरू। तनुश्रीले उनीहरूको फिल्म नहेर्न र पूर्ण बहिष्कार गर्न पनि भनेकी छन्। आफ्नो बारेमा गलत समाचार फैलाउने सबैको पछि लाग्न उनले आग्रह गरेकी छन्। यस पोस्ट मार्फत तनुश्रीले आफूलाई सबैले धेरै दुःख दिएको बताएकी छन्। यतिसम्म कि कानुनले पनि उनीहरूको अगाडि केही गर्न सकेन। तनुश्री भन्छन्, कानुन र न्यायले आफू असफल भएको हुन सक्छ, तर उनी आफ्नो देशको जनतामा विश्वास गर्छिन्। इमरान हस्मी स्टारर फिल्म आशिक बनाया आफ्नेबाट तनुश्री रातारात हिट बनिन्, तर त्यसपछि उनले बलिउड फिल्ममा खास केही गर्न सकिनन्। त्यसै क्रममा मिटु मुभमेन्ट मार्फत अभिनेत्रीले नाना पाटेकरमाथि यौन उत्पीडनको आरोप लगाएकी थिइन्। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको पश्चिम बङ्गालको कुचबिहारमा आइतबार अबेर राति एउटा ठूलो दुर्घटना भएको छ। एक पिकअप भ्यानमा करेन्ट लाग्दा 10 जनाको मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। घटना लगत्तै यात्रुहरूलाई अस्पताल पुर्याइएको थियो। भ्यानमा सवार 27 मध्ये 16 जनालाई उपचारका लागि जाइपालपुडी अस्पताल रिफर गरिएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार करेन्ट डिजे सिस्टमको वायरिङका कारण भएको हो, जुन पिकअप भ्यानको पछिल्लो हिस्सामा राखिएको थियो। प्रहरीका अनुसार भ्यानलाई नियन्त्रणमा लिएको छ, तर चालक भने फरार भएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला।